नमस्कार। आफ्नो पत्नीहरूलाई माया गर्ने राशिहरूको बारेमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। हो, यी राशि भएका व्यक्तित्वहरूले आफ्नो पत्नी भनेपछि मरिहत्ते गर्छन् या त पत्नीको आश्रयले माथि पुग्न सक्छन्। पत्नीको श्रीमतीको साथले माथि पुग्न सक्ने राशिहरूको बारेमा म तपाईहरूलाई विशेष रूपमा जानकारी दिन गइरहेको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईँहरूको माझ लिएर उपस्थित हुने नै छौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ अथवा चिना देखाउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण भने लिएर उपस्थित हुनेछौँ। र होइन, गुरुसँग व्यक्तिगत कुराकानी गरेर, गुरुसँग फोनमै कुराकानी गरेर, गुरुसँग बोलेर नै चिना हेराउन मन लागिरहेको छ भन्ने तपाईँलाई लाग्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु। भिडियो ओपन गर्ने बित्तिकै तपाईँले वाट्सएप नम्बर पाउनुहुनेछ र वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर हामीसँग चिना हेराउन सक्नुहुनेछ, जहाँ तपाईँले आफ्नो प्रश्न उत्तर गरेर प्रश्न राख्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। सो कुरालाई चाहिँ तपाईँले मनन गरेर अगाडि भने बढ्न सक्नुहुनेछ। यसरी हामीसँग वाट्सएपमा जोइन भएर कुराकानी गरेर नै चिना हेराउनको लागि भने तपाईँले केही गुरु दक्षिणा प्रदान गर्नुपर्नेछ। र शास्त्रमा छ कि चिना हेराउँदा अथवा गुरुसँग परामर्श लिँदा सकेसम्म दक्षिणा बिना नगर्नु पनि भन्छ। त्यस कारणले गर्दाखेरि गुरु दक्षिणा गर्नलाई चाहिँ अन्यल र अलिकति गाह्रो अप्ठ्यारो भने नमान्न सकिन्छ र आफूले सक्ने र सम्भव हुनेसम्म गर्न भने सकिन्छ है त। अब भने हामी आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि अर्को जानकारी एउटा गराउँछौँ। तपाईहरूले आफ्नो बाबु नानीको परिवारजनको अथवा आफ्नो पनि चिना बनाउनु मन लागेको छ, चिना लेख्न मन लागेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँहरूको चिना बनाएर तपाईँहरूको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। त्यसकारणले यदि चिना बनाउनु परेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। निर्धक्कका साथ तपाईँको चिना हामीले पहिला हेराउँछौँ अनि तपाईँको चिना हेरिसकेपछि तपाईँको घरसम्म पठाउने जमर्कोमा प्रोसेसमा अगाडि बढ्छौँ र तपाईँले चिना बनाउँदा लाग्ने दक्षिणा भने पठाउनु पर्नेछ है त। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। कुन कुन राशि हुन् जुन राशिले आफ्नो पत्नीलाई प्रेम गर्न सक्छन् अथवा आफ्नो पत्नीको साथले अगाडि बढ्न सक्छन् या त पत्नीको कारणले गर्दा जीवनमा केही रूपमा भए पनि सफलता प्राप्ति गर्न सक्छन्। हुन त यसमा भन्दै गर्दाखेरि सबैमा बाह्रै राशिहरू मध्येमा कुनै न कुनै व्यक्तित्वहरू त्यस्ता हुनेछन्। धेरैजसो व्यक्तित्वहरू त्यस्ता आफ्नो पत्नीलाई प्रेम गर्ने अथवा श्रद्धा राख्ने पत्नीको कारणले अगाडि बढ्ने चाहिँ हुन्छन्, किनकि उनीहरूको जन्मकुण्डलीमा पत्नीको सुख संयोग अथवा पत्नीको साथ कस्तो रहेको छ त्यसमा फरक पर्ने हुन्छ। त्यही पनि मैले सामान्य तपाईँलाई राशिहरूको बारेमा मात्र, विशेष राशिहरूको बारेमा मात्र रहेर तपाईँलाई विश्लेषण गर्न गइरहेको छु है त। र मैले भनिहालेँ व्यक्तिको जस्तो मैले यहाँ अब कुनै पनि राशिहरूको नाम लिँदाखेरि कसैले ती राशि भएका व्यक्तित्वहरूलाई पनि श्रीमतीको साथ सहयोग सुख अथवा श्रीमानको साथ सहयोग सुख नमिलेको पनि हुनसक्छ, किनकि उनीहरूको जन्मकुण्डलीमा पतिको साथ प्राप्ति गर्ने योग र वर्तमान समय कस्तो चलिरहेको छ त्यसमा केही भर पर्ने कुराहरू रहन्छ। यदि त्यस्तो छ भने तपाईँले एकपटक चिना विश्लेषण गराएर के कारणले हो त्यसको समाधान लिनुभयो भने अवश्य पछिको भविष्य पत्नीद्वारा प्रेम प्राप्ति गर्न सक्ने हुन्छ। अब विशेषतया पत्नीबाट विशेष पत्नीलाई माया गर्ने अथवा पत्नीलाई प्रेम गर्ने अथवा श्रीमती भनेपछि मरिहत्ते गर्ने राशिहरू कुन कुन पर्दछन् त? पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएको व्यक्तित्वहरूको मन निकै कमलो हुने गर्दछ। यी व्यक्तित्वहरूमा सहयोगीपन अत्यन्त बढी मात्रामा हुने गर्दछ। यी व्यक्तित्वहरू धेरैजसो महिलाको वशमा रहने गर्दछन्। यी राशि भएका व्यक्तित्वहरूको असल मित्र पनि हुने गर्दछन् र यी राशि भएका व्यक्तित्वहरूमा यदि पुरुष छन् भने पनि महिला प्रवृत्तिको गुण केही मात्रामा रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यी व्यक्तित्वहरू महिलाप्रति आकर्षित पनि हुने गर्दछन्। यी व्यक्तित्वहरूको जीवनमा पत्नीले ठूलो भूमिका निर्वाह गरिरहेको हुन्छन् र यदि यी व्यक्तित्वहरूको कुण्डलीमा चन्द्रमाको अवस्था, राम्रो ग्रहको दृष्टि, शुभ ग्रहको दृष्टि, राम्रो स्थानमा चन्द्रमा बसेको खण्डमा जीवनमा पत्नीको साथ सहयोग अथवा प्राप्ति पनि गर्छन् र आफूले त्यस्तै पत्नीलाई पनि प्रेम गर्ने गर्दछन्। यदि चन्द्रमाको अवस्था अथवा चन्द्रमा कर्कट राशि भएका व्यक्तित्वहरूको अवस्थामा चन्द्रमामा कुनै अशुभ ग्रहको दृष्टि पर्यो भने यसको फल उल्टो समान हुन सक्छ अथवा पति टाढिने अथवा पतिले आफ्नो पत्नीलाई प्रेम नगर्ने अथवा चाहिँ रिस अत्यन्त बढी मात्रामा देखाउने, अत्यन्त कुरूप प्रवृत्तिहरू बढी मात्रामा हुने अवस्था भने सृजना चाहिँ हुन सक्छ। यदि यस्तो अवस्था छ भने तपाईले एकपटक केही चिना विश्लेषण गराउनु, आफ्नो बारेमा चिना देखाउनु अत्यन्त राम्रो रहनेछ, जसले तपाईँको जीवनमा केही शुभ राम्रो फल परिणाम अथवा सम्बन्धमा केही परिवर्तन प्राप्ति गर्न सक्ने बाटोहरू र उपायहरू चाहिँ प्राप्ति गर्न सक्नुहुनेछ। सामान्यतया शिवजीको आराधना गर्नु यो राशि भएका व्यक्तित्वहरूलाई केही लाभकारी कुरा भने हुन सक्छ। यो राशि भएका व्यक्तित्वहरूमा यदि चन्द्रमाको अवस्था अन्य अशुभ ग्रहको दृष्टि र अशुभ स्थानमा नभएमा असल मित्र प्राप्ति गर्न सक्छन्, धेरै दिमाग चलाउन सक्छन्, धेरै घर बनाउने र हातले जे छोए त्यो काम पुरा रहने अवस्था अवश्यमेव सिर्जना हुनेछ। मोटो गर्दन भएका प्रेमको भने मायाको वशमा रहन सक्ने अथवा आफ्नो श्रीमती छ भने श्रीमतीको वशमा रहन सक्ने यस्ता किसिमका व्यक्ति हुन्छन्। जसलाई प्रेम गर्छन् उसलाई छोड्दैनन्, जोसँग रिस छ निरन्तर त्यो भनेर रहिरहन्छ। तर यी व्यक्तित्वहरूलाई नरमपनले मन जित्न सक्ने अवस्था अवश्यमेव सिर्जना हुनेछ। त्यसकारणले यी राशि भएका व्यक्तित्वले जुन कुरामा हात हाले त्यो कुरामा सफल हुने भएको कारणले गर्दाखेरि पत्नीको साथमा यिनीहरू अगाडि बढ्छन् भने दुवैजनाको जीवनस्तर प्रगतिमय हुन सक्नेछ। त्यसै कारणले गर्दा कर्कट राशि भएका व्यक्तित्वहरू श्रीमतीको अथवा कर्कट राशि भएका व्यक्तित्वहरूले आफ्नो पत्नीलाई भने अथाह प्रेम गर्न सक्छन्, स्नेह गर्न सक्छन् अथवा पत्नीको साथ खोजिरहने वातावरण यिनीहरूमा बढी मात्रामा हुने गर्दछ र पत्नी बढी आवश्यक पनि राशि भएका व्यक्तित्वहरूलाई पर्ने गर्दछ। र यी राशि भएका व्यक्तित्वहरूले जीवनमा सधैँ आफ्नो साथ अथवा पत्नीको साथ सँगसँगै अथवा दुईजना सँगै कार्य गर्न अपेक्षा चाहना भने यी राशिको सधैँ भएको हुन्छ। त्यसले गर्दा जीवनमा ग्रहको अवस्थालाई विचार गरेर अगाडि बढ्ने हो भने छुटिने भने नपर्ने अवस्था पनि कतिपय रूपमा सिर्जना भइरहेको हुन्छ। दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरू आफ्नो पत्नीप्रति धेरै वफादार पनि हुने गर्दछन्। यिनीहरू आफ्नो पत्नीको खुसीको लागि जस्तो सुखै सुखलाई पनि त्याग्न तयार हुने गर्दछन्। यस राशिका पुरुषहरू आफ्नो पत्नीलाई सुख दिलाउन सम्पूर्ण दुःख आफ्नो टाउकोमा लिएर अगाडि बढ्न तयार हुने गर्दछन्। साथै यस राशिका पतिहरू धेरै रोमान्टिक पनि हुने गर्दछन्। यस राशि भएका व्यक्तित्वहरूको जीवनमा पत्नी सुख प्राप्ति त हुन्छ अथवा पतिले आफ्नो पत्नीलाई माया पनि गर्न सक्छ, तर कुन बेला घृणा गर्छ त्यो भने थाहा नहुन पनि सक्छ, किनकि यिनीहरूको रिस नितान्त कडा हुने गर्दछ। यिनीहरूको मनमा दया भावना कमै रूपमा हुने गर्दछ। यिनीहरू आफ्नो कार्यलाई, आफ्नो सोचलाई निरन्तरता दिइरहेका हुन्छन्। यदि आफ्नो पत्नीलाई माया गरिरहेका छन् भने निरन्तर यिनीहरूमा माया गर्ने अवस्था परिवर्तन नभइकन एकाग्र रूपमा, एकाग्र भावमा प्रेम गरिरहेका हुन्छन्। र यदि कुनै चिजलाई घृणा गर्छन् भने त्यो चिजलाई सदैव घृणा गर्ने अवस्था यस राशिको हुने गर्दछ। यस राशिहरू यदि आफ्नो श्रीमतीलाई माया गरे भने उसले भनेको कुरा कुनै यदि अपेक्षा पनि छ भने अत्यन्त चाँडो पुरा गर्ने वातावरण सिर्जना गर्छन्। अत्यन्त छिटो त्यो चिजहरूलाई उसको इच्छा पूर्ण गरिदिने र यदि आफ्नो जीवनमा पनि कुनै कार्य गर्नु छ भने तीव्र रूपमा लागेर त्यसबाट लागि परेर त्यो कुरा पूर्ण गर्ने, त्यसको लागि दौडधुप धेरै गर्ने यो अवस्था बढी मात्रामा सिर्जना हुनेछ। त्यसले गर्दाखेरि जीवनमा आफ्नो लागि अथवा आफ्नो कुनै पनि उद्देश्यको लागि अत्यन्त निरन्तर अगाडि बढ्ने भएको कारणले धेरै चिजहरू यिनीहरूले चाँडो प्राप्ति पनि गर्छन् र धेरै चिजहरू गुमाउन पनि सक्छन् कुनै व्यक्तित्वहरूले। त्यस कारणले गर्दाखेरि अब यदि सिंहराशि भएका व्यक्तित्वले यदि सूर्यको अवस्था यदि कमजोर रहेको छ, अशुभ स्थानमा बसेका अथवा अशुभ ग्रहको दृष्टिमा बसेका, राहुसँग बसेका, राहु केतुसँग बसेको यी विविध अवस्था छ भने सो व्यक्तित्वहरूको दिमाग कति बेला उल्टो चल्ने वातावरण हुन्छ, जसले गर्दाखेरि आफूलाई कसले माया गर्छन्, आफ्नो लागि को सही व्यक्तित्व हुन् पहिचान गर्न निकै गाह्रो हुने गर्दछ। त्यस कारणले गर्दा यस्तो अवस्थामा पत्नीले साथ दिन जरुरी रहन्छ। त्यो अवस्थामा साथ दिन जाँदा उनीहरूले पनि दुःख त प्राप्ति गर्छन्, तर पनि पछि गएर राम्रो रहन सक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसकारणले यदि कुनै चिजमा घृणा गर्न पुगे अथवा आफ्नो श्रीमतीलाई पनि केही रूपमा नराम्रो गर्न पुगे भने निरन्तर त्यो प्रक्रिया लागू गर्छन्। जति सम्झाए, जति बुझाए, जसले जे गर्न खोजे पनि उनीहरूको स्वभाव चेन्ज भने हुन सक्दैन है। त्यसकारण प्रेम गरे भने अथाह प्रेम गर्छन्, घृणा गरे भने अथाह घृणा गर्छन्। यदि त्यस्तो भयो भने आफ्नो चिना विश्लेषण, कुण्डली विश्लेषण।
गराएर आफ्नो अवस्थाबारे जानकारी लिएर अगाडि बढ्नु राम्रो हुन्छ, किनकि यो अवस्था यस्तो नराम्रो अथवा नेगेटिभ सोच अवस्था, नेगेटिभ ग्रह चल्दा, नराम्रो ग्रह चल्दा अथवा कुनै पनि ग्रहमा अशुभ दृष्टि पर्दा, सूर्यको अवस्था कमजोर हुँदा यी विविध प्रक्रियाले चाहिँ तपाईँहरूलाई असर गरिरहेको हुन्छ। यदि त्यस्तो छ भने तपाईँले चिना कुण्डली विश्लेषण गर्ने र सूर्यलाई प्रत्येक दिन जल चढाउने, जल आराधना गर्ने यो अवस्था गर्नुभयो भने केही रूपमा कमी आउने भने अवश्य हुनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरू भावनात्मक हुने गर्दछन्। यी व्यक्तित्वहरूले आफ्नो पत्नीलाई अत्याधिक माया गर्ने हुँदा यस राशि हुने पुरुषहरू कुनै प्रकारको दुःख सहन गर्न पछि हट्दै हट्दैनन्। आफ्नो दुःख आफ्नो पत्नीदेखि लुकाउन खप्पिस हुने यस राशिका पुरुषहरू आफ्नो पत्नीलाई सुख मात्रै दिन जीवनभर कोसिस गरिरहने गर्दछन्। पत्नीको भावना छिट्टै बुझ्ने कन्या राशिका पुरुषहरू आफ्नो पत्नीले भनेको पनि छिट्टै मान्ने गर्दछन्। यी राशि भएका व्यक्तित्वहरूमा कोमलपन बढी मात्रामा रहने गर्दछ। यी राशि भएका व्यक्तित्वहरूले बोल्छन् एउटा, गर्छन् अर्को, यस्तो अवस्था रहनेछ। कुन बेला के काम गर्न खोजेको हुन् अथवा कुन कार्य गरिरहेका छन् पत्तो पाउन निकै गाह्रो पर्ने अवस्था हुनेछ। यदि कुण्डलीमा बुधको अवस्था नीच अवस्थामा रहेछ अथवा कमजोर अवस्थामा रहेछ भने यी व्यक्तित्वहरू रोगी पनि हुन्छन् र पत्नीलाई प्रेम गर्ने अवस्थाबाट यिनीहरू टाढेको हुन्छन् अथवा यस राशि भएका व्यक्तिहरूले त्यस्तो कन्डिसनमा भने प्रेम रहँदैन, माया गर्दैनन् पत्नीलाई। अब यदि यस्तो अवस्था छ भने तपाईँले एकपटक श्रीकृष्णको आराधना गर्ने, आफ्नो चिना कुण्डली विश्लेषण गराउने दुवैजनाको, यदि कुनैको अवस्थामा कमजोर रहेछ भने त्यसलाई परिवर्तन गरेर सम्बन्धमा भने सुधार ल्याउन अवश्यमेव सकिनेछ। र यी राशिका व्यक्तित्वहरू केही रूपमा सुधार गर्न सक्ने कोसिस गर्ने हो भने भावनात्मक रूपमा अथवा मानसिक रूपमा र भावनात्मक रूपमा विशेषतः यिनीहरूको माइन्डलाई क्यालकुलेसन गरेर अगाडि बढ्ने हो भने यिनीहरूलाई आफ्नो बसमा राख्न सकिन्छ। नरम प्रवृत्तिले यी व्यक्तित्वहरूसँग कुरा गर्न सक्नुपर्ने हुन्छ र आफ्नो दुःख प्रकट गरेर यी व्यक्तित्वहरूलाई आफ्नो बसमा राख्न सक्ने अवस्था सिर्जना गर्न सकिन्छ। र अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने पुरुषहरू आफ्नो पत्नीलाई धेरै सम्मान पनि दिने गर्दछन्। यिनीहरू जीवनमा धेरै कुराहरू सोच्ने गर्दछन्। यिनीहरूको जीवनमा दिमागमा अनेक किसिमका कुराहरू, सोचाइहरू बारम्बार आउने गर्दछ। यी व्यक्तित्वहरू आफ्नो पत्नीको भावना छिट्टै बुझ्ने पनि गर्दछन्। सकारात्मक व्यवहार मात्र नभई आफ्नो पत्नीको चाहना नभनी थाहा पाउने यस राशिका पुरुषहरूको बानी हुने गर्दछ। आफ्नो पत्नी छोडेर टाढा जान मन नपराउने हुँदा यस राशिका पुरुषहरू आफ्नो पत्नीलाई आफू गएको ठाउँमै लैजाने कोसिस गर्नेछन् अथवा श्रीमतीसँग रहने कोसिस गर्दछन्। राशि भएका व्यक्तित्वहरूको कार्यशैली समय समय अनुसार परिवर्तन भइरहेको हुन्छ। मानसिक रूपमा पनि यी राशि भएका व्यक्तित्वहरू पछिसम्म सोच्न सक्ने अवस्थाहरू बढी मात्रामा रहनेछ। कुनै कार्यलाई लामो समयसम्म स्थिरता दिन नसक्दा दुःख भने अवश्यमेव प्राप्ति हुनेछ। यी राशि भएका व्यक्तित्वहरूले आफ्नो कुरा मनमा राख्छन्, पीडा बताउँदैनन्, जसले गर्दा यी राशिहरू भने पीडामा रहन्छन्, पत्नीलाई भने सुख दिने अवस्था बढी मात्रामा रहनेछ। अब यसो भन्दै गर्दा कुण्डलीमा यदि शनिको अवस्था कमजोर रहेछ अथवा शनि नीच अवस्थामा अथवा कमजोर अवस्थामा रहेका अवस्थामा चाहिँ व्यक्तित्वहरूले आफ्नो श्रीमतीलाई माया गर्नुको सट्टा उनीहरूप्रति दोष, आरोप र आक्षेपहरू लगाउन कोसिस गर्नेछन्, जसले गर्दा अरूको बाहिरी व्यक्तित्वको कुरा सुनेर घरमा अवस्थालाई, घरको सम्बन्धलाई कमजोर बनाउन पछाडि हट्दै हट्दैनन्। त्यसकारणले यदि यस्तो अवस्था छ भने तपाईँले एकपटक कुण्डली विश्लेषण गर्ने, शिवजीको आराधना गर्ने, शनि स्तोत्र पाठ गर्ने, एकपटक आफ्नो चिना कुण्डली विश्लेषण गरेर विचार गरेर सम्बन्धलाई भने सुधार गर्न सक्ने अवस्था हुनेछ। यिनै कुरालाई तपाईँले ध्यान दिनुभयो भने पत्नी अथवा तपाईँको पति अथवा पतिबाट विशेषतः सुख प्राप्ति चाहिँ अवश्यमेव हुनेछ। यो कुरालाई मनन गर्नुहोला। अन्य राशिहरूमा पनि मैले भनिहालेँ, कुण्डलीमा यदि ग्रहको अवस्था कस्तो छ त्यसै अनुसारको फलादेश हुन्छ। सबै राशिहरू, अब यो राशिहरू मात्र पऱ्यो भने अन्य राशिहरूले माया गर्दैन भन्ने हुँदैन, त्यस्तो चाहिँ हुँदैन। तर समग्रमा बढी मात्रामा यी राशि भएका व्यक्तित्वहरू महिलाप्रति बढी आकर्षित रहने अथवा नजिक रहन खोज्ने स्वभाव बढी हुने गरेका कारणले मैले राशिहरूको बारेमा तपाईँहरूलाई जानकारी गराएँ। अब अन्य राशिहरू पनि आफ्नो कार्यको लागि यदि सम्बन्धमा कमजोर रहेको छ भने एकपटक चिना विश्लेषण गरेर त्यसलाई के कारणले सुधार गर्न सकिन्छ, के प्रोसेस गर्दा सुधार गर्न सकिन्छ, त्यसलाई मनन भने अवश्यमेव गर्न सक्नुहुनेछ। अब भने हामी चिना विश्लेषण कार्यमा अगाडि बढ्ने बेला भएको छ। हिजो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ हिजोको भिडियोमा, त्यहाँहरू मध्येबाट केही व्यक्तिको चिना विश्लेषण भने अब हामी गर्नेछौँ। तपाईँहरू पनि चिना हेराउन मन लागेको छ भने कमेन्ट गर्दै जानुहोला। समय र जन्म मिति र समय प्रष्ट रूपमा खुलाउँदै अगाडि बढ्नुहोला। अवश्य हामी तपाईँको चिना विश्लेषण गर्नेछौँ र तपाईँ व्यक्तिगत रूपमा हामीसँग हेराउन चाहनुहुन्छ भने त सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, हामीलाई वाट्सएपमा म्यासेज गरेर हामीसँग व्यक्तिगत रूपमा हेराउन सक्नुहुन्छ, प्रत्यक्ष कुराकानी गरेर। त्यसको लागि भने गुरु फी प्रदान गर्नुपर्नेछ। यो कुरालाई चाहिँ मनन गर्न सक्नुहुनेछ। अब भने हामी चिन्ह विश्लेषणको लागि अगाडि बढ्छौँ है त। हिजोको भिडियोमा धेरैजनाले जन्ममिति समय कमेन्ट राख्नु भएको छ, त्यहाँहरू मध्येबाट एकजनाको चिना विश्लेषण अहिले म तपाईँहरूको माझ गर्न गइरहेको छु। कुसुमजी हुनुहुन्छ, उहाँले 2060 साल पुसको महिना 13 गते र समय 1:55 दिउँसोको समय दिनुभएको छ। र मैले भाषा पढ्दैछु, विदेशको यात्रा कस्तो रहनेछ 81 सालमा भनेर जानकारी लिन खोज्नु भएको छ। त्यसै अनुसार म उहाँलाई जानकारी दिन गइरहेको छु है। राशि रहेको छ कुम्भ राशि, नाम रहेको छ श्रीबाट नाम हुन्छ, आद्य नाडी राक्षसगण रहेको छ। कुम्भ राशि भएको कारणले हजुरलाई बिहिबार नराम्रो बार रहनेछ। यो बारमा कुनै पनि कार्यहरू गर्नु पूर्व अलिकति विचार विश्लेषण गरेर अगाडि बढ्नुहोला। अन्य बार अत्यन्त शुभ हुँदै जानेछन् र तपाईँलाई राम्रो पनि रहनेछ। अलिकति हठी प्रवृत्ति रहेको छ, रिस कडा छ, रिसलाई अलिकति कन्ट्रोल गर्नुहोला। सोचाइमा धेरै सोच्ने र बढी आत्तिने बानी छ, त्यसलाई अलिकति कम गरेर अगाडि बढ्नुहोला। हतोत्साहित नभइकन अगाडि बढ्नुभयो भने तपाईँको सबै कार्यहरू पुरा रहने अवस्था अवश्यमेव सिर्जना हुनेछ। अहिलेको समय अवस्थामा तपाईँको ग्रह दशा भनेको बृहस्पति ग्रह दशा प्लस सिद्ध ग्रह दशा चलिरहेको छ है। यो ग्रह दशाको अवस्था शुभ नै चलिरहेको छ, त्यस कारणले गर्दाखेरि वैदेशिक यात्राको योग बन्न सकिरहेको छ। तर मैले भनिहालेँ, हतोत्साहित गर्नुभयो, आत्तिनुभयो र बढी चाहिँ आफ्नो कुराहरू सबैलाई बताउँदै हिँड्नुभयो भने यो कार्यहरू तपाईँको पूर्ण हुँदैन। नत्र भने अलिकति निरन्तर चाहिँ प्राथमिकता दिएर त्यसलाई ध्यान दिएर मनन गर्ने कार्य गर्नुभयो भने अवश्यमेव सफल हुने हुनेछ। तपाईँको वैदेशिक यात्रा सफल हुनेछ। 2081 साल तपाईँको लागि शुभ नै रहनेछ। 2082 साल पनि तपाईँको लागि शुभ बन्न सक्नेछ। त्यस कारणले अबको एक वर्षको समय राम्रो छ, अगाडि बढ्नु, सफल हुने योगहरू रहेको छ है त। तपाईँहरू पनि जन्मित्र समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।